ॐ अज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मायं ददाति सम्पदन्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरुं वैष्णवं च। श्रीरूपं सागरजातं सागनरघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्णचैतन्यदेवं। श्रीराधाकृष्णपादन् सागनललिता श्रीविशाखान्वितं च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गे राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छकल्पतरुभ्यश्च कृपासिन्धुभ्येव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री कृष्णचंद्र भगवान की जय। जय जय श्री राधा रमण जय जय युगल किशोर जय गोपी चित्त चोर प्रभु जय जय माखन चोर। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छ कल्पतरु तरुन्दको पीताम्बरधारी श्री बालकृष्ण लालको वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण। हरे कृष्ण। अघिल्लो सत्रमा हामीले श्रवण गरेका थियौँ कि वशिष्ठजीले भगवान श्री रामको नामकरण गर्दै हुनुहुन्छ र अरू तीन भाइका पनि नामकरण गर्दै हुनुहुन्छ र कसरी के नाम राखौँ भनेर सोचाइमा परिरहनु भएको छ, किनकि वशिष्ठजीलाई थाहा छ कि रामजी त स्वयं भगवान नारायण हुनुहुन्छ भनेर र उहाँका त अनेकौँ नाम छन्, अब कुन नाम राखौँ भनेर दोधारमा पर्नुभएको छ भन्ने प्रसङ्गमा हामीले सुनेका थियौँ। र भगवानको नाम राम राखिसकेपछि भगवान रामको अर्थ पनि उहाँले बताउनु भएको थियो। र श्रील प्रभुपादजीले भन्नुहुन्छ कि जसले अथवा जो आनन्दको मुहान हो त्यो राम हो। र अर्को कुरा, अब राम पनि तीनटा थिए। पहिला त दशरथ नन्दन अथवा कौशल्याका छोरा श्रीराम, दोस्रा जमदग्नि नन्दन अथवा रेणुकाका छोरा श्रीराम, जसले गलत बाटोमा हिँडेका क्षत्रियहरूलाई आफ्नो फर्सु अथवा बञ्चराले अथवा बञ्चरो हातमा लिएर जसले सही बाटो देखाइदिनु भयो सोही राम पछि गएर आफ्नो कर्मले गर्दा परशुरामको नामबाट चिनिनुभयो। र तेस्रो हुनुभयो मेरो कन्हैयाको ठुलो दाई श्रीराम, जो बलराम भनेर चिनिनुहुन्छ, वसुदेव नन्दन रोहिणी कुमार श्रीराम अथवा बलराम। एउटा राम हुनुहुन्छ भक्तियोगी, अर्को हुनुहुन्छ ज्ञानयोगी र तेस्रो राम हुनुहुन्छ कर्मयोगी। कृष्णको दाई बलराम ज्ञानयोगी हुनुहुन्छ, परशुरामजी कर्मयोगी हुनुहुन्छ र दशरथ नन्दन श्रीराम भक्तियोगी हुनुहुन्छ। विश्वभरण पोषण कर जोई ताकर नाम भरत अस होई। हजुरको माइलो छोरो जसले विश्वलाई पालन पोषण गर्न सक्ने समर्थ राख्छन् अथवा समर्थ छ उनमा, म भरत नाम दिन्छु उहाँलाई। हेर्नुहोस्, भरत पनि तिनवटा थिए। पहिलो त दशरथ नन्दन कैकेयीका छोरा श्रीमान भरत, दोस्रो श्रीमद् भागवतको जड भरत जसको कथा हामीले सुनिसक्यौँ पहिलेकै भागमा, र तेस्रो दुष्यन्त कुमार अथवा शकुन्तलाका छोरा श्रीमान भरत। लक्ष्मण धाम सुराम पिय सकल विश्वधार गुरु वशिष्ठ जेही राखेह लक्ष्मण नाम उदार। जुन लक्ष्मणजीको धाम छ भगवान रामलाई परमप्रिय छ, जसको मनको लक्ष्य केवल भगवान श्री रामको चरण हो। हजुरको साइलो छोराको नाम म लक्ष्मणजी राख्छु। उहाँ शेषजी हुनुहुन्छ। र जाके सुमिरन त्यही रूपु नाश नाम शत्रुघ्न वेद प्रकाश, जसको स्मरण गर्नाले मात्र शत्रुको नाश हुन्छ। हजुरको यो कान्छो छोराको नाम म शत्रुघ्न राख्छु। यसरी गुरुदेवले चारै भाइहरूको नामकरण गर्नुभयो, नाम राख्नुभयो। आनन्दको अनुभूति भएको छ, आनन्द सुखको अनुभव गरिरहेका छन् अवधका नागरिकहरूले। हेर्नुहोस्, जुनसुकै अवतार लिएर भगवान आए पनि उहाँको दर्शनको लागि शङ्कर भगवान अवश्य आउनुहुन्छ। उहाँथिम सबै पुर्खाहरूको नामको लिस्ट छ। एकपालि शिवजी ज्योतिषी भएर आउनुभएको थियो भगवानको दर्शन गर्नलाई। राम कल्याणम करोति इति शङ्कर, जसले कल्याण गर्दछ उसलाई शङ्कर भनिन्छ। जब कम्पनीमा मालिक आउँछन् तब सबैले युनिफर्म लगाउँछन्, ड्रेस लगाउँछन्, मालिक आउँदै हुनुहुन्छ भनेर। र मालिक थिम जानु छ भने उहाँलाई भेट्न तब पनि युनिफर्म लगाएर जानुपर्दछ। त्यस्तै भगवान शिवजीले पनि सोच्नुभयो कि म पनि श्रृङ्गार भएर जान्छु। शिवजी त दिगम्बर हुनुहुन्छ, सबैलाई थाहा भयो कि भोले बाबा त अयोध्या जाँदै हुनुहुन्छ भनेर। अनि एकजना सेवक आए तातो तातो चिताको खरानी लिएर र भगवान शङ्करजीलाई मालिस गरिदियो र भगवान शिवजी स्नान गर्दै हुनुहुन्छ। चिता भस्म कृत स्नानम, चिताको खरानीले स्नान गर्दै हुनुहुन्छ। अनि अर्को सेवक आयो र बाबाको जटा समातेर माथि बाँध्यो र चन्द्रमा यहाँनिर स्थापित गरिदियो। त्यसैले शिवजीको अर्को नाम चन्द्र मौलीश्वर पनि भयो। भोले बाबाले चन्द्रमामाको मुकुट लगाउनुहुन्छ। अर्को सेवक आयो र मुण्डमाला लगाइदियो। अर्कोले मुण्डमालाको बिचमा ल्याएर सर्प लगाइदियो, काला काला सर्प, साना साना। फेरि यहाँ बाँधे, बिछेको कुण्ड लगाइदिए। भोले बाबालाई जसरी महिलाहरूले लगाउँछन् कानको पछाडि त्यस्तै गरी बाँधिदिए। हरे कृष्ण। र उहाँले बाघको छाला लगाउनु भएको थियो। यसरी भोलेनाथ दर्शनको लागि जानुहुन्छ। एउटा हातमा त्रिशूल र अर्को हातमा डम्बरू लिनुभएको छ। नन्दीमा बसेर हिँड्नुभयो भगवानको दर्शन गर्न। हामी पनि जाउँ शङ्कर भगवानजीको पछि पछि अयोध्या भगवानको दर्शन गर्नलाई। कसैलाई घुस नदिइकन भित्र जान पाइन्छ यदि उहाँसित अथवा उहाँको पछि पछि गइयो भने। यसरी अयोध्याको गल्ली गल्ली योगीराज भोले बाबा शङ्कर भगवान हिँड्दै हुनुहुन्छ। हामी पनि उहाँकै पछि पछि जाउँ। अब भगवानको दर्शन गर्नुभयो शङ्कर भगवानले र खुसीले गदगद भएर भगवानको नाम लिँदै नाच्दै नाच्दै फर्कनुभयो आफ्नो घरतिर कैलाश। विश्वामित्र ध्वरेयेन मरीचाध्य निशाचर पश्यतो लक्ष्मणश्चैव हता नै रीतिपुङ्गवा। विश्वामित्रको यज्ञ मण्डपमा रघुनन्दन आउनुभयो। म संक्षेपमा भन्दैछु। बीचमा ताडकालाई कल्याण गर्नुभयो। जब ताडका क्रोध कर आई, मरीच र सुबाहु आए ताडकाको कल्याणपछि, तर भगवानले सुबाहुलाई सिधै माथि पठाइदिनु भयो र मरीचीलाई लङ्कामा फालिदिनु भयो। त्यसपछि भगवान राम गुरु विश्वामित्रसँग जनकपुर धाममा अथवा जनकपुर धामको लागि प्रस्थान गर्नुभयो। किन? किनकि जनकपुरमा महाराज जनककी छोरी जानकीको स्वयंवर हुँदै थियो र त्यहाँबाट गुरुजीलाई निम्ता आएको हुँदा शिष्यलाई साथमा लिएर जाँदै हुनुहुन्छ गुरुजी आशीर्वाद दिनको लागि। माता जानकीको स्वयंवरको लागि विश्वभरिबाट ठुला ठुला राजा महाराजा र राजकुमारहरू पनि आएका छन् र आउने क्रम पनि जारी छ। एकपालि सबैले प्रेमपूर्वक भन्नुहोस्, हरे कृष्ण। विश्वामित्रसँग जनकपुर हिँड्ने क्रममा बाटोमा एउटा अचम्मको कुटी देख्नुभयो भगवानले। अवशेष हुनुहुन्छ। आश्रम त मूल तत्त्व होइन, धेरै पुरानो भत्किएको आश्रम छ। ठुला ठुला राम्रा राम्रा वृक्षहरू छन्, तर वृक्षहरूमा बसेका चराचुरुङ्गीहरू अति नै चिन्तित देखिन्थे, रोए जस्तो देखिन्थे, अत्यन्तै गम्भीर देखिन्थे। र बाटोमा एउटा शिला अथवा ढुङ्गो, ठुलो ढुङ्गो थियो जसलाई भगवान रामले देख्नुभयो। एकदमै सन्नाटा छाएको छ, यानि सुनसान छ। यो देखेर रामले गुरु विश्वामित्रजीलाई सोध्नुभयो, गुरुजी यो सुनसान यहाँ कसरी किन भएको हो? ठाउँ हेर्दा त यस्तो प्रतीत हुन्छ कि मानौ ठुलो वेद पाठशाला यहाँ चलिरहन्थ्यो, वेदका मन्त्रहरूको उच्चारणले यहाँ आहुति हुन्थ्यो होला, यज्ञ हवन हुन्थ्यो होला। गुरुजीले भन्नुभयो, गौतम नारी शापवश उबल बलधीर, चरण कमल रज चहति कृपा करहु रघुवीर। एउटी अति नै ठुली सद्गुणी महिला, एउटा महान ऋषिको श्रीमती, उनीबाट एउटा ठुलो अन्जानमा गल्ती भयो, नारी धर्मको विपरीत उनले काम गरिन्। ती नारी थिइन् अहिल्या। अपराध गरेकी थिइन् उनले, नारीको आचरण विरुद्ध काम गरेकी थिइन् र त्यो थियो इन्द्रको प्रति समर्पण। देवराज इन्द्र ऋषि गौतमको रूप बनाएर आए र अहिल्यासित सम्बन्ध राखे। ऋषि गौतमजी गृहस्थ ऋषि हुनुहुन्थ्यो, त्रिकालदर्शी हुनुहुन्थ्यो। आफ्नो दिव्य दृष्टिले सबै देखेपछि उहाँले अहिल्यालाई श्राप दिनुभयो र सोही श्रापको कारण अहिल्या शिला भएर यो अवस्थामा यहाँ छन्। 60,000 वर्षदेखि र इन्द्रलाई पनि 1000वटा योनि शरीरभरि हुने श्राप दिनुभयो र पछि सूर्यको आराधना गरेर ती सबै आँखामा परिणत भए। तबदेखि शिला भएर बसिरहेकी छन् रघुवर। त्यसैले चरण कमल रज रहति कृपा करहु रघुवीर। विश्वामित्रको यो शब्दमा आदेश होइन, प्रार्थना देखिन्छ। हे रघुवीर, तिम्रो चरणको धुलो यो शिलामा पर्यो भने मात्र उनको मुक्ति हुन्छ, नत्र हुँदैन। त्यसैले उनीप्रति कृपा गर। भगवानले भन्नुभयो, के भन्नुभएको गुरुजी? एउटी महान ऋषिको श्रीमतीलाई म मेरो चरणको धुलो दिउँ? हुन्न गुरुजी, यो गल्ती मबाट कहिल्यै पनि हुन सक्दैन। म रघुवंशी हुँ र हाम्रो अथवा हाम्रोमा साना साना नानीहरू आए पनि, बालिकाहरू आए पनि हाम्रा पुर्खाहरूले ठुला ठुला राजा भएर पनि आफ्नो मुकुट निकालेर ती बालिकाहरूको चरणमा प्रणाम गर्नुहुन्थ्यो। यति ठुलो सन्तको श्रीमतीलाई म आफ्नो खुट्टाको धुलो कसरी दिउँ?
यो काम हुन सक्दैन गुरुवर मसित। म रघुवंशी हुँ, सूर्यवंशी क्षत्रिय हुँ, ब्राह्मण ऋषि पत्नीलाई मेरो चरणको धुलो दिन सक्दिनँ। तब विश्वामित्रजीले भन्नुभयो, यो काम त केवल तिमीले नै गर्नुपर्छ रघुवर। यस्तो महापुरुष जसले जीवनमा कहिल्यै कुनै शास्त्रको विपरीत कुनै काम गरेको छैन, जसले दुवै काम र क्रोधलाई जितेको छ, उनैको चरणको धुलाले मात्र उनको मुक्ति सम्भव छ। रामले भन्नुभयो, यो काम हजुरले गरिदिनु न, हजुरभन्दा ठुलो सन्त को होला र? विश्वामित्रले भन्नुभयो, न मैले कामलाई जितेको छु न क्रोधलाई जितेको छु। जहाँसम्म क्रोधलाई जितेको प्रश्न छ रघुवर, तिम्रो कुलगुरु वशिष्ठका सयौँ छोराहरूलाई मैले मारेँ। वशिष्ठका सबै छोराहरूलाई विश्वामित्रजीले मार्नुभयो। क्रोधलाई कहाँ जितेको छु मैले? र कामलाई जित्ने जहाँसम्मको प्रश्न छ, मैले कति तपस्या गरेँ। एउटी मेनका नामकी अप्सरा आएर स्वर्गबाट मेरो तपस्यामा पानी फेरिदिन्, मेरो तपस्या नष्ट गरेर फर्किन्। त्यसैले न मैले कामलाई जितेको छु न क्रोधलाई। यस्तो आदर्श पात्र त वेदको केवल राम हुनुहुन्छ र केवल तिम्रो चरणको धुलोले मात्र यिनको मुक्ति हुन सक्छ। रामले भन्नुभयो, म यस्तो काम गर्दिनँ। हजुरले सुन्नुभएकै होला रामकथामा कि भगवान रामका पूर्वजहरू, पुर्खाहरू जस्तै रघु महाराज, उहाँले एकदमै ठुलो यज्ञ होम गर्नुभएको थियो। प्राचीन समयमा यज्ञ जब हुन्थ्यो, जब यज्ञमा जुन जुन देवताहरूको नाम लिन्थ्यो ती ती देवताहरू प्रकट हुन्थे। रघु महाराजको यज्ञमा पनि अग्नि प्रकट हुनुभएको थियो, के चाहियो माग भन्दै, र इन्द्र प्रकट हुनुभयो, वरुणदेव प्रकट हुनुभयो, यमराज प्रकट हुनुभयो, कुबेर प्रकट हुनुभयो, ब्रह्माजी प्रकट हुनुभयो र यस्तै गरी अरू देवी देवताहरू पनि सबै प्रकट भए। र सबैले भने कि के चाहियो भन, कस्तो वरदान चाहियो माग भन्नुभयो। तर देवताहरूमा सबैभन्दा शक्तिशाली को छ भन्दा उहाँको नाम हो वायु। वायुभन्दा शक्तिशाली कुनै देवता छैनन्। हावा, सास सबैभन्दा शक्तिशाली हो। हाम्रो पृथ्वीभन्दा हजारौँ गुणा ठुला ब्रह्माण्डहरू छन् दुनियाँमा। आकाशमा ब्रह्माण्डहरू तैरिरहेका छन्। हावाले नै एउटा ब्रह्माण्डबाट अर्कोमा ठोकिन अथवा ठोकिनुबाट रोकेको छ, नत्र प्रलयकारी दृश्य उपस्थित हुन्थ्यो। त्यसैले देवताहरूमा पवनदेव भन्दा शक्तिशाली अरू कुनै देवता छैनन्। जब पवनदेव प्रकट हुनुभयो तब रघु महाराजलाई उहाँले पनि भन्नुभयो, मसित पनि वर माग्नु भनेर। महाराज रघुले भन्नुभयो, हे पवनदेव, हजुर मेरो यज्ञमा आइदिनु भयो, यो नै हजुरको ठुलो कृपा हो। अब म के मागौँ हजुरसँग? पवनदेवले भन्नुभयो, जे इच्छा छ सो माग्नु, म दिन्छु। महाराज रघुले भन्नुभयो, मेरो देश कृषि प्रधान देश हो, यहाँ दिदीबहिनीहरूले पनि काम गर्दछन्। त्यसकारण मेरो राष्ट्रका कुनै पनि आमाहरू अथवा दिदीबहिनीहरू अथवा बुहारीहरू या अन्य कुनै पनि महिलाहरू जब आफ्नो खेतबारीबाट काम गरेर जब घर फर्किन्छन् र धेरै थाकेकोले यदि उनीहरू कुनै चौतारोमा या वृक्षमुनि आएर बसे र कदाचित बस्दा बस्दै उनीहरूलाई निद आयो र रुखमुनि नै सुते भने त्यति बेला हजुर यति मर्यादाले उड्नुहोला कि जो महिला सुतिरहेकी छन् उनको अङ्गवस्त्र, शरीरको कपडा कहिल्यै शरीरबाट माथि नउड्योस्, तिनको रक्षा हजुर गर्नुहोला। हजुरलाई म यही प्रार्थना गर्दछु। यस्तो रघुवंशमा प्रकट हुनुभयो राम, जसको पुर्खाको मर्यादा यति विचित्र छ। रामजीले भन्नुभयो, मेरो चरणको धुलो अथवा धुलाले कसरी उहाँलाई छोइदिउँ? विश्वामित्रले भन्नुभयो, यो काम तिमीले नै गर्नुपर्छ। मेरो रघुवरले जब गुरुको आज्ञा मानेर आफ्नो पाउँ उठाउनुभयो, पवन देवताले उहाँको श्रीरामको चरणको धुलो उडाएर लिएर जानुभयो र त्यही ढुङ्गामा लगेर छोडिदिनु भयो। र जब ढुङ्गामा भगवान रामको चरणको धुलो अथवा धुलोले छोयो तब तुरुन्तै त्यो ढुङ्गो अहिल्या भएर प्रकट हुनुभयो। ब्रह्मवैवर्त पुराणमा भगवानले आफ्नो चरणले ढुङ्गालाई छोएपछि अहिल्याले श्रापबाट मुक्ति पाउनुभयो र वास्तविक रूपमा आउनुभयो भनेको पनि छ। परसत परह पावन शोक सावन प्रकट भई तब पुञ्जमयी। त्यसबाट अथवा ढुङ्गोबाट शिलाबाट अहिल्या प्रकट हुनुभयो। त्यसपछि रामको नाम रघुपति भयो। तर रामको एउटा अति राम्रो नाम माता कौशल्याले पनि राख्नुभएको छ, राघव। रघुपति नाम फेरि अयोध्यावासीहरूले राखिदिएका हुन्। र जब विश्वामित्रले लिएर आउनुभयो उहाँले भगवानलाई भन्नुभयो राजा राम। रघुपति अनि राघव अनि राजा राम। र अहिल्याको कल्याणपछि नाम रह्यो पतित पावन। अब केही मिनटमा हुन्छ सीताराम। सबैले प्रेमपूर्वक भन्नुहोस् हरे कृष्ण। सीताराम हुन अझै बाँकी छ। तयो लोकवीर समितौ धनुग्रही समुद्रम सीता स्वयंवरगृहे त्रिशतोपनीत आदाय बाला गेजलीलाखेक्षु यष्टिं सज्जीकृतं न पार्वतीस्य वन भवन मध्ये। सुखदेव गोस्वामी महाराज परीक्षितलाई भन्दै हुनुहुन्छ कि परीक्षित, मेरो रामले त्यस धनुषलाई उठाउँदै हुनुहुन्छ जुन ठुला ठुला राजा महाराजहरूले हल्लाउनसम्म सकेका छैनन्। जनकपुरमा लाखौँको सङ्ख्यामा नरनारीहरूको भिड लागेको छ र गुरुको आदेशको पालन गर्दै भगवान श्री रामले जब धनुष उठाउनुभयो र प्रत्यञ्चा चढाउनुभयो तब धनुषको दुई टुक्रा भयो। धनुष भज्यमानस्य, र धनुष भाँचिनासाथ महाराज मान्छेहरूले यति खुसियाली मनाए कि देवताहरूले पनि कसै कसैले धुन्दिबी बजाए, कसैले बाजा बजाए, कसैले के बजाए, कसैले के बजाए र फुलको वृष्टि गरेर साथ दिए। राजा रामचन्द्र भगवान की जय। अब त श्री जानकीजी वरमाला लिएर रामजीलाई वरमाला लगाइदिन आउँदै हुनुहुन्छ। अब त्यहाँ लाखौँ दिदीबहिनीहरू बसेका थिए, हजारौँ हजुरआमाहरू बसेका थिए, सैकडौँ युवतीहरू बसेका थिए। श्री जनक महाराज बस्नु भएको थियो। उताबाट श्री जानकी आफ्ना सङ्गिनीहरूसँग आउँदै हुनुहुन्छ। सबैका आँखा खुला छन्, एक पलको लागि पनि आँखा चिम्लिएका छैनन्। किन? किनकि जब जानकीले वरमाला लगाइदिन्छन् त्यो पल छुट्छ कि भनेर, देख्न पाइन्न कि भनेर परेलीलाई झिम्किनुबाट रोकेका छन्। रामजी अति नै अग्लो हुनुहुन्छ, माता जानकी त्यति अग्लो हुनुहुन्न। त्यसमा पनि राम पिर्कामाथि उभिनु भएको छ र 1.5-2 फिटको मुकुट पनि होला, किनकि उहाँ राजकुमार हुनुहुन्छ। एउटा त वरमाला हुन्छ वनस्पति अन्य मालाहरू भन्दा थोरै गरुङ्गो, र जानकीलाई यति माया दिएर स्नेह दिएर पाल्नुभएको छ जनक महाराजीले। र माता जानकी एकदम कोमलाङ्गी हुनुहुन्छ, वरमाला लिएर उभिनु भएको छ। जबसम्म राम झुक्नुहुन्न अथवा निहुरिनुहुन्न तबसम्म कसरी माला लगाइदिने? आजभोलि जस्तो त थिएन त्यति बेला। म 6 फिटको छु भने 5.75 चल्दैन भन्ने। आजभोलि त बायोडाटा माग्छन् पहिल्यै, त्यसमा सबै कुरा लेखिएको हुन्छ र त्यसमा हेर्नुहोस् के के लेखिएको हुन्छ, कस्तो रङ, कोठी अथवा तिल छ कि छैन, छ भने कहाँ छ, लम्बाइ कति छ, वजन कति छ, पढाइ के हो इत्यादि। ठुलो नाटक हुन्छ। बिहा हुँदैछ या सम्झौता हुँदैछ, यस्तो पहिला पहिला हुँदैन थियो। अब सङ्गिनीहरूले रामलाई थोरै इसारा गरे र भने थोरै निहुरिनुहोस्। रामले भन्नुभयो, अहँ। सङ्गिनीहरूले भने अन्त कतै झुक्नुहुन्न होला, तर यहाँ त ठुला ठुला पनि झुक्छन्, त्यसैले छिटो झुक्नुहोस्, निहुरिनुहोस्। रामले भन्नुभयो, म रघुवंशी हुँ। सेनापतिले भन्नुभयो, हेर्नुहोस् रघुवर, यत्रो प्रेसर दिन हुँदैन, हजुरले त्यस्तो नगर्नुहोस्। छोरी जानकीलाई एकदम लालन पालन गरेर महाराजले कुनै प्रकारको दुःख कष्ट नदिइकन पाल्नुभएको छ। यत्रो समयसम्म माला लिएर उभिरहेकी छिन् र हजुर निहुरिनु नै भएको छैन, निहुरिनु नै हुन्न। सेनापतिले गएर महाराजलाई भन्नुभयो, हजुरले इसारा गरिदिनुहोस् थोरै निहुरिन भनेर। जनक महाराजले भन्नुभयो, भाइ, रघुकुल कमल दिवाकरलाई घरमा बोलाएर झुक्न भन्नु यो कुनै बुद्धिमानी होइन, म केही भन्न सक्दिनँ। अब सङ्गिनीहरूको मान्नुहुन्न, सेनापतिको कुरा सुन्नुहुन्न। जनक महाराजले मना गर्नुभयो। तब एउटाले भन्यो, सुन गुरुजीलाई गएर भने उहाँले भनिदिनुहुन्छ, तब निहुरिनुहुन्छ। र सबैले आफ्ना परेली खुलै राखिरहेका छन्, थाहा छैन कतिखेर माला लगाइदिनुहुन्छ। सेनापतिले गएर प्रार्थना गर्नुभयो गुरु विश्वामित्रजीलाई। तब उहाँले त आँखा बन्द गरेर बस्नु भएको छ र बिचमा आँखा खोलेर हेर्नुहुन्छ माला लगाए कि नै भनेर। सेनापतिको प्रार्थना सुनेर गुरुजीले भन्नुभयो, केटाकेटीको बिचमा म बोल्दिनँ, यो धनुष उठाउनु आवश्यकता थियो, सो मैले भनिदिएँ। अब हामी भयौँ महात्मा, गृहस्थ जीवन छोडेको कति वर्ष भइसक्यो, अब गृहस्थको कुरामा म धेरै। हरे कृष्ण। अब तिमीले जान र रामले जानुन्। आधा घन्टा 45 मिनट भइसक्यो जानकी माला लिएर उभिएको। तब सखीहरूले लक्ष्मणजीलाई हेरेर इसारासित भने कि लक्ष्मणजी, यो काम हजुरले नै बनाउनु पर्छ, बनाउन सक्नुहुन्छ र यो काम हजुरले बनाइदिनु भयो भने हजुरको काम हामीले बनाइदिन्छौँ, यो कुरा पक्का हो। किनकि बगैँचामा लक्ष्मणजीले पनि उर्मिलासँग भेट्नु भएको थियो, रामजीले मात्र कहाँ हो र भेटेको। जब उनी गुरुजीलाई प्रणाम गर्न गएका थिए तब गुरुजीले भन्नुभयो, सोफल मनोरथ होए तुम्हारे। यदि रामजीले एक्लै मिलेको भाव भन्नुहुन्थ्यो सोफल मनोरथ होए तुम्हारा, तर गुरुजीलाई थाहा थियो, यद्यपि उहाँलाई कसैले सुनाएको थिएन, तर पनि दुवै राजकुमारले दुवै राजकुमारीलाई भेटेर आएको भन्ने थाहा थियो। यद्यपि लक्ष्मणजीलाई कुनै लोभ देखाउँदैमा लोभिनी खालका पनि हुनुहुन्न थियो, परम वैरागी हुनुहुन्छ, तर पनि उहाँले के गर्ने, काम त बनाउनु नै पर्यो। लक्ष्मणजी आफ्नो मञ्चबाट उठेर आउनुभयो र मनमा नै सोच्नुभयो कि जुन दृश्यलाई देख्नको लागि आँखा तर्सिरहेका छन् त्यसमा अबेला किन गर्ने। अब यहाँ अर्को पनि समस्या छ कि भाइले दाइलाई झुक्नुहोस् भन्न पनि मिल्दैन। रामको चरित्र हो, मजा कहाँ हो र? राम चरित्र हो, मर्यादा पुरुषोत्तमको चरित्र हो। यति बेला कलियुग पनि थिएन, आजभोलि जस्तो भाइले दाइलाई सर्वोच्च अदालतमा लैजाने अथवा लैजान्छन्। रामचरित्रमा यस्तो हुँदैन, उल्टै बरु सबै त्याग गर्छन्। हजुरले लिनुहोस्, हजुरले लिनुहोस्, हजुरले लिनुहोस्। कलियुगमा म लिन्छु, म लिन्छु, म लिन्छु, यो नै फरक छ। र रामजीले लक्ष्मणजी भन्दा अथवा रामजी लक्ष्मणजी भन्दा 5-10 वर्ष ठुलो अथवा जेठो हुनुहुन्छ भन्ने हो भने त्यो पनि होइन, घन्टा 2 घन्टा मात्र फरक छ, तर पनि दाइ त दाइ नै हुनुहुन्छ। त्यसैले लक्ष्मणजीले सोध्नुभयो अथवा सोच्नुभयो, मैले दाइलाई झुक्न त भन्न सक्दिनँ। उनै लक्ष्मणजी रामको अगाडि आउनुभयो, रामको चरणमा साष्टाङ्ग प्रणाम गर्नुभयो। कसैले हामीलाई या हामीले कसैलाई साष्टाङ्ग प्रणाम गऱ्यौँ भने जसलाई प्रणाम गरेका छौँ ती व्यक्तिले तुरुन्तै भन्छन्, भयो भयो भयो, उठ उठ, बास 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 भनी आफै झुकेर प्रणाम गरेको व्यक्तिलाई उठाउँछन् या उठाइदिन्छन्। त्यस्तै लक्ष्मणजीले रामको चरणमा साष्टाङ्ग धन्यवाद प्रणाम गरेको अथवा गर्नुभएको थियो अथवा गरेको देखेर रामले वरमाला बिर्सिनुभयो र झुक्नुभयो लक्ष्मणजीलाई उठाउन। त्यसैको मौका छोपेर जानकीले वरमाला लगाइदिनु भयो। सबैले भन्नुहोस् हरे कृष्ण। एउटै मुहुर्तमा एउटै मण्डपमा चारै राजकुमारहरू दाजुभाइहरूको विवाह संस्कार सुसम्पन्न भयो। रामजीको विवाह भयो श्री जानकीसँग। जनक महाराजको भाइ हुनुहुन्थ्यो कुशध्वज, र कुशध्वज अर्को नामले पनि चिनिनुहुन्थ्यो कुशध्वजन, यो नामले पनि उहाँ चिनिनुहुन्थ्यो। जनक महाराजको दुईटा छोरी थिए, जानकी अथवा सीता माता, उर्मिला, र जनक महाराजको भाइको पनि दुईटा छोरी थिए, माण्डवी र श्रुतकृति। जनक महाराजको श्रीमती हुनुहुन्थ्यो सुनैना भने कुशध्वजको श्रीमती हुनुहुन्थ्यो चन्द्रभग। चारै राजकुमारीहरूमध्ये जानकी सबैभन्दा जेठी हुनुहुन्थ्यो, ठुली हुनुहुन्थ्यो। दोस्रो नम्बरमा माण्डवी हुनुहुन्थ्यो, तेस्रोमा हुनुहुन्थ्यो उर्मिला र चौथोमा श्रुतकृति हुनुहुन्थ्यो। रामको विवाह भयो जानकीसँग, माण्डवीको विवाह भयो भरतजीसँग, उर्मिलाको विवाह भयो लक्ष्मणजीसँग र श्रुतकृतिको विवाह भयो शत्रुघ्नजीसँग। रामायणमा त लेखिएको छ कि धनुष टुट्ने बित्तिकै परशुरामजी आउनुभएको थियो, तर भागवतमा यो वर्णन आउँदैन। भनिएको छ कि मार्गे भर्जनु भृगुपति व्यानीयत प्ररूढ। भगवान श्रीराम जब विवाह गरेर अयोध्या जाँदै हुनुहुन्थ्यो तब बाटोमा परशुरामजीसँग भेट भएको थियो। कुनै कल्पमा धनुष टुट्ने बित्तिकै आउनुभयो होला। त्यसैले दुइटै कुरा सत्य हो, तर सबैमा दुःख सहने शक्ति हुनुपर्छ। भागवतमा लेखिएको छ कि समय समयमा व्यक्तिको जीवनमा दुःख आउनु पनि पर्छ। जुन व्यक्तिको जीवनमा कहिल्यै दुःख आउँदैन, जीवनभरि कहिल्यै दुःख आएन र एक पालि दुःख अचानक आयो भने त्यसलाई हृदयघात हुन्छ, किनकि दुःख सहने शक्ति त्यसमा हुँदैन। त्यसकारण बेला बेलामा व्यक्तिको जीवनमा दुःख आउनुपर्छ ताकि हामीले दुःखहरूलाई पनि सहन सकौँ। अयोध्यामा विघ्नेश्वरी देवी आउनुभयो। माता कैकेयीजीले दुईटा वरदान माग्नुभयो श्री दशरथजीसँग। एउटा वर माग्नुभयो भरतलाई राजाभिषेक र दोस्रो वर माग्नुभयो 14 वर्षको वनवास भगवान श्री रामलाई। त्यति बेला भरत र शत्रुघ्न दुवैजना मावला गएका थिए। रामको चरित्रको के वर्णन गरौँ? भगवान श्री शुकदेवजी महाराज भन्नुहुन्छ कि राजगद्दी पाउने समाचार सुनेर रामलाई प्रसन्नता थिएन र जब वनवास जाने समाचार पाउनुभयो तब पनि दुखी हुनुहुन्थेन। दुवै परिस्थितिमा आफूले आफूलाई एउटै रस बनाउनु। दुःखमै तडपोमती, सुखमै फुलोमती, प्राण जाए मगर नाम न भुलोमती, मुरली वालेको मनसे रिजाते चलो, कृष्ण गोविन्द गोपाल गाते चलो। जीवनमा जति ठुलो सुख आए पनि अहङ्कार नगर्नु र जस्तो सुकै सङ्कट आए पनि नआत्तिनु र नडराउनु, डटेर सामना गर्नु, यही हो मानवता। भगवान राम लक्ष्मण श्री जानकीजी वनतिर लाग्नुभयो। आफ्नो कुबेरको जस्तो सम्पदालाई छोडेर अवधवासीहरूलाई तमसा नदीको तीरमा छोडेर सबै सुतेको बेलामा राति नै उठेर रामजी त्यहाँबाट पनि जानुभयो। त्यसपछि के भयो भन्ने कुरा हामी अर्को भागमा सुन्नेछौँ। तबसम्मलाई हरे कृष्ण।